हाम्रो आजको यस ६०औँ वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका सभाध्यक्षज्यू, आफ्नो महत्त्वपूर्ण समयलाई दिएर उपस्थित भइदिनु भएको हाम्रो प्रमुख अतिथिज्यू, आफ्नो विभिन्न कार्य व्यस्तताका बावजुद पनि अमूल्य समय दिई यहाँ पालिदिनुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू,
नमस्ते नमस्ते। ओए
विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, साथै शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरू, हाम्रो यो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित भइदिनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, मेरा सहकर्मी साथीहरू र प्यारा भाइबहिनीहरू, आजको हाम्रो यस कार्यक्रममा मेरो व्यक्तिगत तथा सम्पूर्ण म लगायत मेरो विद्यालय परिवारहरू र यो गाउँवासीहरू सबैलाई हर्षित छौँ।
हजुर मासी मासी नमस्ते मासी, सेउबो मासी। ओके।
किनभने यति टाढा पोखराबाट, कता कताबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पालिदिनु भएकोमा अथवा आफ्नो विभिन्न कामहरू छोडेर हाम्रो यो छ। तपाईँहरूको पुर्खौँदेखि यो विद्यालयमा धेरै then छ, पुर्खाहरूदेखि नै अहिलेसम्म then छ। तपाईँहरूको साथ र सहयोग बिना सरकारको एकलौटी सहयोगले मात्रै विद्यालय सक्सेसफुल हुन सक्दैन। यसकारण अझ पनि तपाईँहरूको साथ र सहयोग निरन्तर रूपमा पाइरहनेछ भन्ने आशा लिएकी छु। साथै तपाईँहरूको नैतिक भौतिक सहयोगका साथै सकारात्मक सल्लाह सुझावलाई अनुसरण गर्दै, ग्रहण गर्दै विद्यालयको नैतिक भौतिक सहयोग गर्दै विद्यालयको उन्नति र प्रगति गर्दै लैजाउँ, सँगसँगै लिएर जाउँ। सँगसँगै हामी पनि सकारात्मक भएर तपाईँहरूसँग सल्लाह सुझाव लिनेछौँ। तपाईँहरूले पनि सल्लाह सुझाव दिनुहुनेछ, भौतिक नैतिक रूपमा धेरै सहयोग गर्नुहुनेछ भन्दै आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई हार्दिक हार्दिक हृदयदेखि नै सुस्वागतम सुस्वागतम भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद स्वागत मन्तव्यको लागि पदमाया गुरुङ म्याडमज्यूलाई। त्यस्तै गरी।
आजको यस ६०औँ वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र यस आफ्नो अमूल्य समय दिई विद्यालयमा उपस्थित भइदिनु भएकोमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवादका साथै स्वागत गर्न चाहन्छु। हाम्रो यस विद्यालय हजुरहरूकै then, साथ र सहयोगबाट अहिलेसम्म चल्दै आएको छ। साथै आगामी दिनहरूमा पनि निरन्तर नैतिक र भौतिक साथ सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछु र विद्यालयलाई अझ उन्नति र प्रगति गर्दै लानुहुनेछ भन्ने आशा राख्दै आजको यस कार्यक्रम सभ्य र भव्यसँग सम्पन्न होस्। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागतम सुस्वागतम भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद जस्मिता गुरुङलाई। को लागि पहिला सुरुमा दीप प्रज्वलन र पछि ब्यानर वाचन गरेर उद्घाटन गरिदिनु हुन सबैलाई अनुरोध गर्न चाहन्छु। गाउँपालिकाको अध्यक्ष देवीजङ गुरुङबाट दीप प्रज्वलन तथा सबैजना ताली बजाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी ब्यानर वाचन गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद सबैलाई। प्रभात आधारभूत विद्यालय मादी गाउँपालिका वडा नम्बर 8 पखुरिकोट नागिधार कास्की 60औँ वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह मिति 2079 माघ 25 गते। धन्यवाद।
यस प्रभात आधारभूत विद्यालय मादी 8 पखुरिकोट नागिधारको एउटा पवित्र स्थलको 60औँ वार्षिक उत्सव अभिभावक दिवस सम्मेलनका अध्यक्षज्यू, यसै मादी गाउँपालिकाका प्रमुख विकासप्रेमी नेता हामीले आज एउटा गर्व गर्न पाएका छौँ। उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा हामीले उहाँलाई आसन ग्रहण गर्न पाएका छौँ। मादी गाउँपालिकाका प्रमुख देवीजङ गुरुङज्यू, त्यसै गरी यस विद्यालयको इतिहास देखाउँदै आजको मितिसम्म हरेक दुःखमा साथ दिने हाम्रा यस समाजका बौद्धिक व्यक्तित्व पोखरा गुरुङ समाजका अध्यक्ष, यस विद्यालयका विशिष्ट संरक्षक, हामी सबैका अभिभावक सिआई हरध्वज गुरुङज्यू, त्यसै गरी हाम्रो यसै वडा नम्बर 8 का निवर्तमान वडाध्यक्ष एवं विकासप्रेमी नेता हेमबहादुर गुरुङज्यू, त्यसै गरी यस भूगोललाई, यस ठाउँलाई केही परिवर्तन गर्नुपर्छ, गाउँमा आर्थिक स्थिति कमजोर भएका अभिभावकहरू मात्र बस्नुहुन्छ, त्यहाँका बाबु नानीहरूको आर्थिक बौद्धिक क्षमतालाई वृद्धि विकास गर्नुपर्छ भन्ने हेतुले हाम्रो यस विद्यालयमा 3 लाख रुपियाँ बराबरको छात्रवृत्ति अक्षय कोष स्थापना गरिदिनु हुने हाम्रो धर्मसिंह काशी गुरुङका संरक्षक एवं पखुरिकोट युके समाजका निवर्तमान अध्यक्ष, आज हामी जुन स्थलमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ यस कार्यक्रम स्थललाई निर्माण गरिदिने अग्रणी भूमिका खेल्ने हाम्रा अभिभावक खिमबहादुर बुवा, त्यसै गरी कुशल ब्रदर्स एन्ड सिस्टर ट्रस्टका संरक्षक विमल गुरुङज्यू, त्यसै गरी लालबहादुर पानश्री अक्षय कोषका संरक्षक सन्तबहादुर गुरुङज्यू, त्यसै गरी आनन्द प्रसाद छात्रवृत्ति अक्षय कोषका संरक्षक एवं प्रतिनिधिज्यू, त्यसै गरी गत एक वर्ष अगाडि अचानक दाउरा काट्दाखेरि झुकिएर बन्चरोले खुट्टामा लागेर उत्थेरेको उत्थेरे तत्कालै हाम्रा अभिभावक हाम्रा बुवा बसन्त राज अधिकारीको एकदम दुःखद निधन भएको थियो। उहाँको स्मृतिमा उहाँका जेठा छोरा र बुहारीले यस विद्यालयमा एक लाख बराबरको पोहोर अहिले 50,000 थपेर उहाँले डेढ लाख, 1,51,555 रुपियाँ बराबरको छात्रवृत्ति अक्षय कोष स्थापना गरिदिनु भएको छ। उहाँको जेठी बुहारी र त्यस कोषको संरक्षक चन्द्रमाया अधिकारीज्यू, त्यसै गरी यस विद्यालयको समग्र आर्थिक, भौतिक, नैतिक वृद्धि विकासमा यहाँका सबै अभिभावकज्यूहरूले असाध्यै दुःखका साथ मेहनत गरेर यहाँ आर्थिक, भौतिक, नैतिक हरेक कुरामा सेवा गर्दै आउनुभएको छ। यस विद्यालयको आजको यस ठाउँमा ल्याइ पुर्याउनको निम्ति धेरै सहयोग गर्नुहुने यहाँ अभिभावकज्यूहरू हुनुहुन्छ। अब समयको पनि एकदम पाबन्दी छ। तसर्थ समग्रमा यस विद्यालयमा हरेक क्षेत्रबाट योगदान पुर्याउनु हुने सम्पूर्ण कीर्तिमान सदस्यज्यूहरू, मानार्थ सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, विभिन्न आश्रयकोषका संरक्षक तथा प्रतिनिधिज्यूहरू, हाम्रो प्रवेशद्वार निर्माता लालकाजी गुरुङज्यू लगायत विभिन्न विद्यालयबाट आउनुभएका प्र तथा प्र प्रतिनिधिहरू, त्यसै गरी वडाका मादी वार्ड नम्बर 9का वडाध्यक्ष, त्यसै गरी 8का वडा सदस्यज्यूहरू सबैलाई म एउटा विद्यालय प्रशासकको तर्फबाट सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। शिर झुक्याएर तपाईँहरू सबैलाई नमस्कार टक्राउन चाहन्छु। यस विद्यालय 2017 सालको हाम्रो गुरुकुल शिक्षाबाट सुरुवात गर्दै आजको मितिसम्म हाम्रो 1-8 विद्यालय सञ्चालन भइरहेको छ। यहाँ भूगोल असाध्यै यो गुरुत्व भूत धरातलीय कमजोरका कारण यहाँको विद्यालय पटक पटक गरी हामीले चार ठाउँमा, कहिले समी डाँडामा, कहिले कैँसुमा, कहिले सैँदुको डाँडामा गर्दै यसरी क्रमशः विभिन्न ठाउँमा सार्दै जाँदाखेरि यहाँका अभिभावकहरूको धेरै पसिना बहेको छ। उहाँहरूको धेरै आर्थिक यस विद्यालयमा रकम पसेको छ। तसर्थ अझै पनि यस विद्यालयलाई समग्र वृद्धि विकासको निम्ति हाम्रा अभिभावकहरू अझै पनि हरेक क्षेत्रमा सहयोग गर्न तत्पर हुनुहुन्छ। तसर्थ म हिजो 2017 सालबाट आजको मितिसम्म यस विद्यालयलाई हिजो जग्गा हाल्न सुरुवात गर्दादेखि आजको पिरियडसम्म यस विद्यालयलाई योगदान पुर्याउनु हुने हाम्रा संस्थापक सदस्यज्यूहरू, त्यस्तै विभिन्न तह र तर्कमा रहनुभएका सदस्यज्यूहरू आज हामी अगाडि हुनुहुन्न, उहाँहरू स्वर्गवास जानुभएको छ। उहाँहरूको यस विद्यालयले उच्च मूल्याङ्कन गर्दै उहाँहरूप्रति म सम्मान प्रकट गर्न पनि चाहन्छु। त्यसै गरी यस विद्यालयको विभिन्न कालखण्डमा यहाँ धेरै समस्याहरू आइराखे, जस्तै तपाईँको विद्यालय डाँडामा भएको हुँदाखेरि यहाँ खाना उडाएर लाने, त्यस्तै भवनहरू 72 सालको भूकम्पले गर्दा हाम्रो विद्यालयको भवन ढल्ने, यस्तो पिरियडमा हाम्रो जति पनि पोखरामा बस्ने हाम्रा पाखुरिकोट नागिधारको अभिभावकज्यूहरूले असाध्यै अतुलनीय भूमिका खेल्नुभएको छ। हाम्रा आजका विशिष्ट संरक्षक हरिद्वार दाजु यहीँ हुनुहुन्छ। उहाँलाई हाम्रो विद्यालयले अब उहाँलाई सम्मान गर्न कहिले पनि सकिरहेको छैन। उहाँको यस विद्यालयको योगदानलाई कदर गर्ने हो भने उहाँको धेरै यस विद्यालयमा योगदान छ। हिजो हावाहुरीले उडाउँदाखेरि उहाँले यस विद्यालयमा खानाको व्यवस्था गरिदिनु भयो। त्यसै गरी यस विद्यालयले 50 वर्ष त पार गर्दाखेरि स्वर्ण महोत्सवमा उहाँले यस विद्यालयमा ठुलो भूमिका खेल्नुभयो। अब त्यसै गरी अबका दिनमा यस विद्यालयमा के समस्या छ, हामीले के गर्नुपर्छ भन्ने हिसाबले उहाँले बारम्बार हामीलाई सल्लाह सुझाव सल्लाह र हामीसँग उहाँले आफ्ना कुराहरू, हामीसँग भएका कुराहरू उहाँले बारम्बार राख्नुहुन्छ। त्यसै गरी खिमबहादुर बुवाले पनि त्यस्तै नै राख्नुहुन्छ। हाम्रो पाखुरिकोट नागिधारमा पोखरामा बसोबास गर्नुहुने, त्यसै गरी विदेशमा बस्नुहुने जति पनि अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले यो विद्यालयलाई यहाँसम्म ल्याउनको लागि अतुलनीय भूमिका खेल्नुभएको छ। यसप्रति विद्यालय प्रशासनको तर्फबाट र समग्र विद्यालयको तर्फबाट उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब परिस्थितिले, समय र परिस्थितिले गर्दाखेरि हामीलाई पाटस नेपालले तपाईँको 9 कोठे भवन तल डाँडामा हामीलाई बनाइदिएको थियो, तर 72 सालको भूकम्पले गर्दा त्यति राम्रो भवन छिन्नभिन्न भयो। छिन्नभिन्न भएपछि बाध्य भएर हामी फेरि पुरानो ठाउँमा विभिन्न दाताहरूसँग, विभिन्न सङ्घ संस्थासँग, नेपाल सरकारसँग, भूकम्प पुनर्निर्माण प्राधिकरण लगायत विभिन्न सङ्घ संस्थासँग हामी अनुरोध गर्दै अहिले झुप्राको हिसाबमा हामीले यहाँ 1-8 कक्षा सञ्चालन गर्दै आइरहेका छौँ, तर भोलिका दिनहरूमा हामीलाई यी पूर्वाधारले पुग्दैन। यसलाई पूर्वाधारले, यो पूर्वाधारले हाम्रो जमिन धेरै खाएको छ, तर भवनहरू उत्कृष्ट छैनन्। तसर्थ हामीलाई अब आरसिसी भवनको आवश्यकता पर्छ।
दाइ आरामै साइलो बा दर्शन सेवा।
त्यसको निम्ति हामीले मादी गाउँपालिकाका अध्यक्ष हाम्रा सम्माननीय नेता, विकास प्रेमी नेतालाई आज हामीले यहाँ ल्याउनु पाउँदा उहाँले यहाँको स्थिति देख्नुहुनेछ र यस विद्यालयलाई आगामी दिनमा आरसिसी ढलानयुक्त भवनको उहाँले योजना पारिदिनुहुनेछ भन्ने हामीले आशा तथा विश्वास पनि राख्न चाहन्छौँ। अब हामीलाई यहाँ भवन हेर्दाखेरि त्यति सन्तुष्टिजनक नभए पनि यहाँभित्र हामीलाई हरेक किसिमका डकुमेन्टहरू विभिन्न सङ्घ संस्था, त्यसै गरी हाम्रा पोखरामा बस्ने, युकेमा बस्ने, विभिन्न ठाउँमा बस्ने अभिभावकज्यूहरूले डोनेसन गरेर हामीले प्रविधियुक्त हाम्रा कम्प्युटर कक्षाहरू फुलफिल छ हाम्रो, त्यसै गरी साइन्स ल्याब फुलफिल छ, त्यसै गरी हाम्रो लाइब्रेरी छ देखि लिएर हाम्रा हरेक किसिमका शैक्षिक शिक्षा प्रयोगका लागि उपयुक्त सामग्रीहरू हामीले यहाँ पर्याप्त मात्रामा उपलब्ध गराउन सकेका छौँ। यो सबै सराय भनेकै हाम्रा अग्रज युवाहरूको अभिभावकहरूको नै हो। त्यसैलेको म सबैप्रति एकदम सम्मान प्रकट गर्न चाहन्छु। अब विशेष गरिकन यस हाम्रो विद्यालयमा गत एक वर्षमा हाम्रो विद्यालयमा कुन संस्थाबाट कहाँबाट कति पैसा आयो, आन्तरिक रूपमा कति पैसा आयो र कुन शीर्षकमा कहाँ कसरी खर्च भयो भन्ने विषयमा मैले एक वर्षको आन्तरिक खर्चको अडिट रिपोर्ट यहाँ ल्याएको छु।